के हुन्छ होला है, घाँटी हुन्छ।
हजुरको हामीले काम स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष सरले अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ। अनि त्यहाँबाट जोइन्ट सर्भे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो साइड लगाइदिइसकेपछि अनि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामी काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज।
अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै त्यो तयारी गर्दै हुनुहुन्छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय, सहजीकरण र साइट क्लियर गर्ने कुरा, उहाँहरूलाई वातावरण बनाउने कुरामा हामी महानगरपालिका नै पछि पर्दैन। त्यसैको लागि आज हामी जोइन्ट भिजिट यहाँ फिल्ड भिजिटको लागि आएको हो। अब भोलिदेखि नै एउटा टिम बनेर, संयुक्त टिम बनेर सबै चिज विषयवस्तुलाई नै यकिन गरेर अगाडि बढ्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला वान स्टेप मिडिया हेरिराख्नु भएको छ र यो तपाईँले देखिराख्नु भएको दृश्य भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो मैदान हो, जहाँ बीबीआर कन्स्ट्रक्सनले ठेक्का सम्झौता लिइसकेको छ र अब छिट्टै नै आजको मितिबाट एक हप्ताभित्रमा चाहिँ यहाँका सबै झाडीहरू फाड्ने र काम अगाडि बढाउने जानकारी पनि प्राप्त भएको छ। बीबीआर कन्स्ट्रक्सन र भरतपुर महानगरपालिका बीच आज जोइन्ट सर्भे भएको थियो र जोइन्ट सर्भेबाट जानकारी प्राप्त भए अनुसार बीबीआर कन्स्ट्रक्सनले अबको एक हप्ता पछाडि यहाँका झाडीहरू फाडेर र निर्माण कार्यलाई चाहिँ अगाडि बढाउने जानकारी पनि प्राप्त भएको छ। यो राष्ट्रिय गौरवको आयोजना हो, धेरैको कौतूहलताको विषय छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला के भयो होला, कहिलेबाट काम सुरु हुन्छ होला भन्ने धेरैको चासोको विषय बनिरहेको बेलामा यो क्रिकेट प्रेमीहरूका लागि खुसीको खबर हुन सक्छ, किनभने अब एक हप्ता मात्र बाँकी छ यो ठाउँमा काम सुरुवात हुनको लागि। यो जानकारी मैले तपाईँलाई गराउँदैछु र समग्रमा महानगर नेत्री रेणु दाहाल, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत बीबीआर कन्स्ट्रक्सनका आधिकारिक व्यक्तिहरूको धारणा पनि आजको यो प्रस्तुतिमा हामी तपाईँलाई सुनाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला।
पहिला चाहिँ धेरै नै अत्याधुनिक थियो होइन, त्यसलाई चाहिँ पहिलाको त्यो कोड अनुसार बनाएको थियो। यसलाई चाहिँ अहिले नयाँ चाहिँ हाम्रो एनबिसी कोड अनुसार रिभाइज गरेर थोरै त्यो पहिलाको स्ट्रक्चरभन्दा क्षमता कम भएको छ। ओभरअलमा तपाईँको यो फेज वाइज हो नि त, यो त अहिले पहिलो चरणमा खेल्न मिल्ने बनायो हो नि त, दोस्रो चरण तेस्रो चरणमा त्यो पनि हुँदै जान्छ। ड्रास्टिक चाहिँ त्योभन्दा चेन्ज भएको छैन, केही हिसाबमा चाहिँ स्ट्रक्चरली अलिकति चेन्ज भएको छ त्यसको चाहिँ।
फरक खेल्न मिल्ने हेर्न मिल्ने तरिकाले अहिले जान्छ कि के हो?
हुन्छ, आकर्षक मिलाम बनाउने हो भने त्यसलाई भविष्यमा बन्छ, बनाउन सकिन्छ टेक्निकल्ली, तर अहिले तत्कालै त्यो कमलको आकारमा बन्दैन, त्यो चाहिँ अहिले चाहिँ बन्दैन, यो फेजमा बन्दैन।
एकैचोटि बजेटको त्यत्रो बजेटको सुनिश्चितता गरेर गर्नलाई अब गाह्रो भयो। जे सम्भव हुन्छ त्यो गर्ने भन्दाखेरि यो बनेको संरचनालाई पनि संरक्षण गर्ने र एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल्न लायकको मैदान बनाउने भन्ने पहिलो चरणको हाम्रो यो हो। अघि उहाँले भन्नुभएको जस्तै पहिलो चरण हामी खेल्न लायकको मैदान बनाउँछौँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लायकको मैदान बनाउँछौँ। प्याराफिटहरू पनि अहिले एकैचोटि 30,000 क्षमताको होइन कि लगभग हामी 15,000 क्षमताको अहिले पहिलो चरण गर्दैछौँ।
15,000
भोलि सबै सम्पन्न चरणबद्ध सम्पन्न हुँदाखेरि लगभग उही डिपिआर जे छ त्यही अनुसार सम्पन्न हुन्छ।
यही बेला फेरि ठ्याक्कै सरकार पनि परिवर्तन भएको अवस्था पनि छ। यसले चाहिँ कहीँ कतै केही प्रभाव पार्छ कि के छ मेयर साहब?
त्यो त अब
हजुरको प्रतिबद्धता अब यहाँ हाम्रो चाहिँ निर्माण व्यवसायलाई अगाडि राखेर सुन्न चाहेको
ल त्यो त यो त अब सरकारको नीति नियम अनुसार होइन, एउटा सिस्टमले हुने कुरा, कानुनी विधि अनुसार चल्ने कुरा हो। मन्त्री परिषदले निर्णय गरेको छ होइन, अहिलेको नीति कार्यक्रममा छ, अहिलेको बजेटमा छ, सङ्घीय सरकारले छुट्याएको छ, प्रदेश सरकारले छुट्याएको छ, महानगरपालिकाले छुट्याएको छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन।
राष्ट्रिय गौरव।
मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अडचन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ।
सरकारको कुरा मैले बुझिसकेँ होइन, म भन्न पनि लागेको थिएँ सरकार यही नेपाली दलबाट बनेको, हिजो नेपाली दलबाट बनायो, नेपाली नागरिकबाटै नै प्रधानमन्त्री लगायत मन्त्री परिषद बनेको छ। त्यो परम्परा यो एउटा स्वाभाविक प्रक्रिया हो, त्यसलाई अन्यथा मानेर यो चेन्ज भयो भन्ने कुरा होइन। नीतिगत कुरामा तीन तहको सरकारले यसलाई अपनत्व ग्रहण गरेको अवस्था छ। अब गौरवको आयोजनालाई सूचीकृत भइसकेपछि जो आए पनि बनेको सडकमा त हिँड्ने नै हो नि, त्यसलाई त्यति अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। त्यसलाई पऱ्यो भने भूमिका निर्वाह तहगतले कहाँ कहाँको समन्वय गरेको कुरालाई सबै तयार छन्। यो यसरी बुद्ध पनि हुन्छ यहाँ छ, तयार छौँ होइन।
तयार छौँ भन्नु पर्यो।
पहिलो र दोस्रो पक्ष अनि सुरक्षा निकायको हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि राखेर त्यसको सुनिश्चितता उनीहरूको पहिलोको अब धुरो फाउन्डेसनको पनि व्यवस्थित गरेर राखिदिनु पर्ने कुरो हुनसक्छ।
हजुर, राखेर अनि त्यसपछि चाहिँ हजुर हजुर समानान्तर अब उहाँको पनि जे सामान छ सबै नउठाओस् भनेर।
काहीँ कतै भोलि कसैले कसैलाई औँला नउठाओस्।
स्टोर रुम देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पहिला धर्मसुन्तली फाउन्डेसनले निर्माण गर्दाखेरि चाहिँ प्रयोग हुने भनेर ल्याइएको सरसामग्री यसरी राखिएको छ र यो महानगरले नै अब चाहिँ लिने र अहिले नयाँ बिबिआर कन्स्ट्रक्सनले चाहिँ थप सामग्री चाहिँ मगाउने र थप सामग्रीबाट चाहिँ यो बनाउने कार्य सुरु गर्ने पनि जानकारी प्राप्त भएको छ।